परैबाट अपराधी जस्तो देखिने ज्याकेट लगाएर लगिन्छ अरूलाई। तपाईँ साथीहरूलाई अहिले यहाँ साइबर क्राइमको मुद्दा केही पऱ्यो भने तपाईँको मिडिया कन्टेन्टमा तपाईँलाई पहिला त्यो ज्याकेट भिराइदिइहाल्छ अनि हतकडी लगाइहाल्छ। एउटै होइन कानुन देशको। तर नेताहरू हेर्नुहोस् त, यसो गर्दै हिँडेर हात चट्टै काट्नुपर्ने होइन। यो देशमा ठुला ठालु राजनीतिक नेता भनिएका मान्छेहरूको लागि एउटा कानुन छ, सर्वसाधारणको लागि अर्को कानुन छ। पार्टीका नेतालाई हतकडी लाएर लगेको तपाईँले देख्नु भएको छ? नेपालमा प्रहरीले सत्तामा भएका मान्छेको बारेमा बोलेको कुरा 100% उल्टो बनाएर बुझ्नुहोस्, त्यो सत्य हुन्छ। नेपालमा सत्तामा भएको मान्छेको बारेमा जे भन्छन् त्यो 100% झुटो हुन्छ प्रहरीले बोलेको। संसदमा गएर ठग्ने आइजिपी यो अहिले आफै म्याद थप्दै रवि लामिछानेलाई तपाईँको हिरासतमा राखेर राखे गर्न मिल्छ? सत्तामा भएको बेला चाहिँ जो नेताको बारेमा प्रहरीले जे कुरा भन्छ त्यो झुटो हुन्छ। मैले मेरो हस्ताक्षर जीवनमा पहिलोचोटि सरकारी कागजमा गरेको 2041 सालको पुस 14 गते। केपी ओलीज्यूले मैले पैसा विदेशमा राखेको होइन अहिलेसम्म भन्नुभएकै छैन। मौनम सम्मति लक्षणम भन्छ संस्कृतमा, the silence is an acceptance. उहाँ मौन बस्नु भएको छ। उहाँले एउटा कुरा मात्रै भन्नुभएको छ कि मेरो हस्ताक्षर मिलेन, अब त्यहाँ हस्ताक्षर सुधार गर्न जान्छु भन्नुभएको छ। हेर्नुहोस्, किनभने पद्मप्रसाद काफ्लेज्यूको एउटा पुस्तक छ हस्ताक्षर, यो सिग्नेचरमा उहाँले पिएचडी गर्नुभएको। तपाईँ जो पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँको रियल एउटा सिग्नेचर राख्नुहोस् अनि तपाईँको सिग्नेचर हेरेर अर्कालाई कपी गर्न लाउनुहोस्। उहाँले यो चाहिँ कपिड हो, यो चाहिँ रियल हो भनिदिनुहुन्छ र विश्वका धेरै देशहरूमा उहाँ यो सत्य कृत्य कसरी छुट्याउने भनेर ट्रेनिङ दिनुहुन्छ। नेपालमा पनि अनुसन्धान अधिकृतहरूलाई, म उहाँको चेलो हो, एउटा सामान्य विद्यार्थी, उहाँले पिएचडी नै त्यसमा गर्नुभएको। न्यायाधीशहरूलाई पनि उहाँले सत्य कृत्य छुट्याउने बारेमा धेरै ट्रेनिङ दिनुभएको छ। हो, उहाँको पुस्तकले के भनेको छ भने हरेक 10-20 वर्षमा मान्छेको हस्ताक्षर परिवर्तन हुँदै जान्छ। मैले मेरो हस्ताक्षर जीवनमा पहिलोचोटि सरकारी कागजमा गरेको 2041 सालको पुस 14 गते, त्यो झापा मालपोत कार्यालयमा छ। मैले अस्ति केही समय अगाडि फेसबुकमा पनि राखेको थिएँ, मेरो जीवनको पहिलो सरकारी अड्डामा भएको हस्ताक्षर भनेर। अहिले त्यो हस्ताक्षरसँग मेरो मिल्दै मिल्दैन र यो हस्ताक्षर परिवर्तन हुँदै जान्छ। परिवर्तन हुँदै गयो भने तपाईँले आफैले आफ्नै चेकमा सही गरेर कसैलाई पेमेन्ट दिँदा तपाईँको आफ्नै सही पनि नमिलेको होला नि कहिलेकाहीँ, होइन? हुन्छ नि, यस्तो धेरैको हुन्छ। अब केपी ओलीजीले भन्नुभएको मेरो सिग्नेचर मिलेन भन्नुभएको न हो उहाँले, होइन र? पैसा राखेकै छैन भनेको सुन्नु भएको छ अहिलेसम्म? छैन नि। त्यसो पनि नभन्ने, राखेको छैन उहाँले भनेर पत्याइँदैन। फेरि उहाँले मैले पैसा राखेको छैन भनेर खण्डन गर्ने चाहिँ त्यहाँ दरबार मार्गमा आफ्ना मान्छे भेला गरेर होइन, म निर्दोष छु नि है भनेर कार्यकर्तालाई सोधेर होइन, होइन र? तिमीलाई थाहा छ नि है म त निर्दोष हो नि है भनेर केपी ओलीज्यूले दरबार मार्गमा मान्छे बोलाएर सोधेर भन्ने हो र? उहाँले त्यही भन्नुभयो होइन, उहाँलाई पक्राउ गर्नुपर्छ। रवि लामिछानेज्यूलाई चाहिँ पक्राउ गरेर अनुसन्धान गर्ने प्रश्न उठेपछि, अनि केपी ओलीज्यूलाई चाहिँ कार्यकर्तालाई तिमीहरूलाई थाहा छ नि होइन, मेरो हस्ताक्षर मिलेन नि होइन भन्दा हो हो भने त्यो त प्रहरीको हिरासतमा आएर भन्नु पर्यो। हामी प्रश्न गर्छौँ अदालतमा। त्यसकारण यो देशमा ठुला ठालु राजनीतिक नेता भनिएका मान्छेहरूको लागि एउटा कानुन छ, सर्वसाधारणको लागि अर्को कानुन छ। पार्टीका नेतालाई हतकडी लाएर लगेको तपाईँले देख्नु भएको छ? परैबाट अपराधी जस्तो देखिने ज्याकेट लगाएर लगिन्छ अरूलाई। तपाईँ साथीहरूलाई अहिले यहाँ साइबर क्राइमको मुद्दा केही पऱ्यो भने तपाईँको मिडिया कन्टेन्टमा तपाईँलाई पहिला त्यो ज्याकेट भिराइदिइहाल्छ अनि हतकडी लगाइहाल्छ। एउटै होइन कानुन देशको। तर नेताहरू हेर्नुहोस् त, यसो गर्दै हिँडेर हात चट्टै काट्नुपर्ने होइन। यस्तो पनि हुन्छ कानुन भएको देश।
सायद
यस्तो देशमा कसरी तपाईँको शासनको व्यवस्था
हजुरले बोलेका कुरालाई त हजुरले होइन भन्नुहुन्न होला, तर दुर्गा प्रसाईले चाहिँ मैले यो वाट्सएपबाट लिएको कुराकानी हो, मिडियालाई कन्टेन्ट चाहिएको थियो, मैले बोलिदिएँ, सरी माफी पाऊँ भनेर माफी माग्नुभयो भन्ने कुराहरू आएको।
हो? अब हेर्नुहोस्, यो कसले भनौँ भनेर आयो?
मिडियाहरूमा, ठुल्ठुला मिडियामा
सिआइबीले हो, हो नि, हो नि, होइन?
हो।
अरू स्रोत छैन नि। नेपालमा प्रहरीले सत्तामा भएका मान्छेको बारेमा बोलेको कुरा 100% उल्टो बनाएर बुझ्नुहोस्, त्यो सत्य हुन्छ।
नेपालमा सत्तामा भएको मान्छेको बारेमा जे भन्छन् त्यो 100% झुटो हुन्छ प्रहरीले बोलेको। किनभने रवि लामिछानेज्यूको कुनै पनि संलग्नता छैन, उहाँ निर्दोष हुनुहुन्छ भन्ने आइजिपी, संसदमा गएर ठग्ने आइजिपी ले अहिले आफै म्याद थप्दै रवि लामिछानेलाई तपाईँको हिरासतमा राखेको राखे गर्न मिल्छ? सत्तामा भएको बेला चाहिँ जो नेताको बारेमा प्रहरीले जे कुरा भन्छ त्यो झुटो हुन्छ, सत्ता बाहिर भएका मान्छेहरूको बारेमा लान्छना लगाउँछ। अब हेर्नुहोस्, अहिले उहाँको यो स्टेटमेन्ट हो भन्ने कुरो मिडियामा आउने बित्तिकै मैले हस्पिटलमा गएर भेटेँ। म त लयर हो नि त, अदालतमा बहस गरेँ। हस्पिटलको सबै डेटाहरू मैले त्यहाँको अरू डकुमेन्ट्सहरू, डक्टरको रिपोर्ट्सहरू लिएर आएँ। पहिला उहाँलाई क्यान्सरको चाहिँ उपचार गर्दा, अपरेसन गर्दाखेरि भनिएको थियो, त्यसमा डक्टर एडभाइस थियो भिडभाडमा बस्न नहुने, फोहोर ठाउँमा बस्न हो, त्यो भएन भने पहिला अपरेसन गरेको ठाउँमा फेरि घाउ हुन्छ भनेर लेखिएको छ डक्टर एडभाइसमा। अहिले फेरि उहाँको रिपोर्टमा त्यो पहिला अपरेसन गरेको ठाउँमा घाउ भइसक्यो, घाउ भएको देखियो, अदालतमा हामी प्रस्तुत गर्दछौँ। अब उहाँसँग मेरो कुरा हुँदा मैले भनेको के हो भने सिआइबीले भने जस्तो मिडियामा आए जस्तो होइन, मलाई जसले पठाइदियो त्यो पठाएको जस्ताको तस्तै मैले राखेको छु। त्यहाँनिर हेर्नुहोस् दर्शकवृन्द, यो यस्तो रहेछ भनेको आवाज पनि मेरो होइन, अर्कैले भनेको कुरा हो, साभार मात्रै गरेको हुँ। र मलाई त्यो पठाइएको कुरा जुन छ, तपाईँहरूको अनुसन्धानले फेक देखायो भने त तपाईँहरूको कुरा हो, तर मैले चाहिँ मलाई जे पठाइएको छ मैले त्यही सार्वजनिक गरेको हुँ, मैले यो भनेको छु भनेर भन्नुभएको छ उहाँले। र प्रहरीले लेखेको बयानलाई सत्य मान्ने हो भने ज्ञानबहादुर माझी भन्ने एकजना ओखलढुङ्गाको हुनुहुन्थ्यो, मैले धेरैचोटि यो केस अदालतमा पनि प्रस्तुत गरेको छु, जसलाई एकजना वृद्ध व्यक्तिलाई कुर्ता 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 गरेर मारेर बोरामा हालेर बोराको मुख बाँधेर अनि खोलामा बगाइदिएको भन् भनेर भन्न लगाएर अनि त्यसैमा सही साथ गर्न लगाएर अनि मुचुल्का तयार गरेर सरकारी वकिल कहाँ पठाएपछि हो भनेको छ सब फलानु विधिमा। अनि त्यसपछि अदालतमा जाँदा तैँले होइन भनिस् भने फेरि तँलाई थप सजाय हुन्छ भनेर भनेको बिचरा पढ्नु नजान्ने सामान्य मान्छे वकिल पनि रहेन रहेछन्। अदालतमा पनि केही तपाईँले दिएको बयान ठिक छ भनेर अस्ति रवि लामिछानेजीलाई यो चेक ठिक छ भनेर देखाएर सोधे जस्तो तपाईँको सही छ यो बयान प्रहरीमा भएको, मेरै छ यो हो, मैले त्यो भनेको भन्नुभयो। अब न्यायाधीशले पनि बाध्य भएर के गरे, आफै मारेर बोरामा हालेर बाँधेर खोलामा बगाएको भन्नुभयो अनि उहाँलाई जेल पठाइयो प्रहरीले गरेको बयानका आधारमा, गराइएको बयानका आधारमा। 2 महिनापछि त म त जिउँदैछु भन्दै आयो, त्यो जसलाई खोलामा बगाएको थियो नि, म त जिउँदैछु श्रीमान, मलाई मारेको भनेर उहाँलाई जेल पठाइएछ भनेको फाइल हेर्दा त तिमी मरेका छौ, अब बाँचेको प्रमाण देऊ। यस्तो हुन्छ प्रहरीले यसो भने भनेर बयानमा भने भनेको कुरा सत्य हो नि, फेरि यो दायाँ बायाँ होइन। मैले फोटोसहित होइन आएको थिएँ नि, फोटोसहित राखेको छु मैले फेसबुकमा। त्यसकारण पत्याउने कुरामा अब आइजिपीको कुरा कसरी पत्याउने कि सकिएन यो देशमा। यसो भएको हुनाले यस्ता विषय लोकतन्त्रका लागि बडा कुरूप दृश्यहरू हुन्। प्रहरीमाथिको विश्वास म अझै पनि गर्न चाहन्छु। हामीले बाटोमा हिँड्दाखेरि ढुङ्गामा ठोकिएर लड्यो भने आमा भने जस्तो ढुङ्गामा ठोकिएर मान्छे लड्यो भने पुलिस भन्ने एउटा समय थियो बेलायतमा, जति बेला प्रहरी सङ्गठनमा उहाँहरूले पढ्नुहुन्छ प्रहरीको इतिहास, प्रहरीको आदर्शमा हामीले कानुन पढ्दा पनि पढ्थ्यौँ। उहाँलाई त्यो सम्झिन आग्रह गर्छु। धन्यवाद।
धन्यवाद।